सीमापार समन्वयको आवश्यकता अपील गर्ने। शताब्दीौँदेखि नेपाल विभिन्न जाति, धर्म, भाषा, सम्प्रदाय बीचको सहअस्तित्व, सहिष्णुता र आपसी सद्भावका आधारमा विकसित भएको मुलुकका रूपमा परिचित छ। बहुसङ्ख्यक हिन्दू सनातनी धर्मावलम्बी रहेको यस देशको काखमा बौद्ध धर्मको उदय विकास भएको हो। त्यसैगरी मल्लकालदेखि नै नेपालमा बसोबास गर्दै आएका मुस्लिम समुदाय नेपाली समाजका अभिन्न अङ्गका रूपमा आपसी बन्धुत्व, सहकार्य र सम्मानका साथ जीवनयापन गर्दै आएका छन्। इसाई धर्मावलम्बीहरू पनि हाम्रै देशका बासिन्दा हुन् भन्ने बिर्सन सकिँदैन। यस्तै गरी किराँत धर्मावलम्बीहरूको उपस्थितिलाई बिर्सियो भने त मुलुकका इतिहासलाई बिर्सेको मानिनेछ। यिनै विशेषताका कारण नेपाल बहुजातीय, बहुधार्मिक, बहुभाषिक तथा सहिष्णु राष्ट्रका रूपमा विश्वसामु परिचित रहँदै आएको छ। यस्तो पृष्ठभूमि भएको देशमा सुनसरी जिल्लाको देवानगञ्ज 3बाट हिन्दू मुस्लिम समुदायबीच सुरु भएको विवाद अनपेक्षित रूपमा तराई मधेसका केही जिल्लामा हिंसात्मक रूपमा फैलिनु अत्यन्त दुःखद र चिन्ताजनक विषय हो। यसबाट ठूलो मात्रामा जनधनको क्षति भएको छ, जसले सम्पूर्ण नेपाली समाजलाई मर्माहत बनाएको छ। धनजनको क्षति भएकाप्रति हार्दिक सहानुभूति व्यक्त गर्दै तथा मृतकको चिर शान्तिको कामना गर्दै सरकारले उचित क्षतिपूर्ति दियोस् भन्ने माग समेत गर्दछौँ। धार्मिक आधारमा हिंसात्मक अवस्था सिर्जना हुनु दुर्भाग्यपूर्ण मात्र होइन, राज्यले सामाजिक विविधताको प्रभावकारी व्यवस्थापन गर्न नसक्नु, अन्तर समुदाय तथा अन्तर्धार्मिक समन्वयलाई पर्याप्त प्राथमिकता नदिनु तथा प्रारम्भिक घटनालाई समयमै नियन्त्रण गर्न नसक्नु पनि यसको प्रमुख कारण हो। देवानगञ्ज 3मा उत्पन्न भएको सानो झिल्कोलाई समयमै नियन्त्रण गर्न नसक्दा त्यसले डढेलोको रूप लिँदै तराईका केही जिल्लामा हिंसात्मक स्वरूप ग्रहण गर्यो। तैपनि सरकार, विपक्षी दल, स्थानीय समुदाय, नागरिक समाज तथा गैर सरकारी संस्थाहरूको सक्रियताका कारण धार्मिक द्वन्द्व अन्य क्षेत्रमा व्यापक रूपमा फैलिन पाएन र प्रभावित क्षेत्रमा पनि बिस्तारै शान्ति पुनर्स्थापना हुँदै गएको देख्नु सम्पूर्ण नेपालीको लागि सन्तोषको विषय हुन पुगेको छ। हिंसाको ज्वाला निभेको देखिए पनि त्यसले छोडेको घाउ, अविश्वास र मनोवैज्ञानिक असर पूर्ण रूपमा समाप्त भइसकेका छन् भन्ने अवस्था छैन। साथै प्रभावित क्षेत्रमा बाह्य तत्त्वको सम्भावित घुसपैठबारे उठाइएका प्रश्नहरू तत्कालका लागि मात्र होइन, दीर्घकालीन राष्ट्रिय सुरक्षाको दृष्टिले पनि गम्भीर रूपमा लिनुपर्ने विषय हुन्। सूचना प्रविधिको तीव्र विकास, आन्तरिक तथा अन्तर्राष्ट्रिय बसाइसराई, सामाजिक सञ्जालको प्रभाव तथा बदलिँदो सामाजिक सांस्कृतिक परिवेशले भविष्यमा यस्ता अन्तर्विरोध र द्वन्द्वका सम्भावना अझ बढाउन सक्छन्। त्यसैले सरकारले राष्ट्रिय सुरक्षा, सामाजिक सद्भाव र भू राजनीतिक संवेदनशीलतालाई मध्यनजर गर्दै सीमावर्ती क्षेत्रको व्यवस्थापनमा विशेष ध्यान दिन आवश्यक छ। विशेष गरी दुवै छिमेकी राष्ट्रसँग आवश्यक समन्वय कायम गरी सीमापार हुने आवतजातलाई व्यवस्थित, पारदर्शी र उत्तरदायी बनाउनु आजको आवश्यकता हो। यस सन्दर्भमा उत्तरी छिमेकी चीनसँग राहदानी, प्रवेशाज्ञा तथा सीमावर्ती नागरिकका लागि समेत नियन्त्रित आवतजातको व्यवस्था रहेको यथार्थ स्मरणीय छ। यसको विपरीत दक्षिणी छिमेकी भारतसँगको खुला सीमा ऐतिहासिक, सांस्कृतिक, धार्मिक, भाषिक र पारिवारिक सम्बन्धका कारण अत्यन्त सहज रहँदै आएको छ। यस खुला सीमाका अनेक सकारात्मक पक्ष भए तापनि बेला बेलामा घट्ने अवाञ्छित घटनाले दुवै देशका सरकार तथा सुरक्षा निकायबीच चिन्ता, गुनासो र असन्तुष्टिको वातावरण सिर्जना गर्ने गरेको छ। हालैको घटनामा पनि कुनै तेस्रो मुलुकबाट नेपाल प्रवेश गरेका व्यक्तिहरूको सम्भावित संलग्नताबारे विभिन्न आशंका व्यक्त भइरहेका छन्। यस्ता आशंकाको निष्पक्ष अनुसन्धान गरी तथ्य सार्वजनिक गर्नुका साथै भविष्यमा यस्ता गतिविधि हुन नदिन दक्षिणी सीमामा हुने आवतजातलाई सहज, पारदर्शी, व्यावहारिक र प्रभावकारी ढङ्गले व्यवस्थापन गर्न सम्बद्ध पक्षसँग आग्रह गर्दछौँ। लामो समयसम्म द्वन्द्व, राजनैतिक अस्थिरता र सङ्क्रमणकालको अनुभवपछि नेपाली जनताले स्थायित्व, शान्ति र विकासको अपेक्षा गरेका थिए। यसै क्रममा सम्पन्न प्रतिनिधि सभा निर्वाचनबाट राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा वर्तमान सरकार गठन भएको छ। जनताले नयाँ नेतृत्वप्रति ठूलो विश्वास र अपेक्षा व्यक्त गरेका छन्। तर सरकार गठन भएको केही समयमै तराईका केही जिल्लामा देखिएको हिन्दू मुस्लिम समुदायबीचको हिंसात्मक द्वन्द्वले पुनः मुलुक अशान्तितर्फ जाने हो कि भन्ने चिन्ता र त्रास आम नागरिकमा उत्पन्न गराएको छ। संवेदनशील परिस्थितिमा प्रधानमन्त्रीले राष्ट्रका नाममा सम्बोधन गर्नु सकारात्मक कदम हो, तर धार्मिक तथा अन्तर्धार्मिक तनाव उत्कर्षमा पुगेको अवस्थामा शासन व्यवस्था वा राजनैतिक बहसका विषयलाई प्राथमिकता दिनुभन्दा सम्पूर्ण नेपालीलाई संयमता अपनाउन, सामाजिक सद्भाव कायम राख्न तथा सबै समुदायबीच विश्वास अभिवृद्धि गर्न आह्वान गर्नु अझ उपयुक्त हुने थियो भन्ने हाम्रो धारणा छ। साथै सम्भावित द्वन्द्वको समयमै पूर्वानुमान गरी रोकथाम गर्न सक्ने संस्थागत संयन्त्रलाई थप सक्षम, चुस्त र उत्तरदायी बनाउन सरकारको विशेष ध्यान जान आवश्यक छ। अन्त्यमा समाजमा धार्मिक, जातीय वा सामुदायिक विद्वेष फैलाउने कुनै पनि गतिविधिमा संलग्न नहुन सम्पूर्ण नागरिकलाई हार्दिक अपिल गर्दछौँ। सामाजिक सद्भाव, राष्ट्रिय एकता र पारस्परिक सम्मानको संरक्षण सरकार, राजनीतिक दल, नागरिक समाज, सञ्चार माध्यम तथा सबै धर्मगुरुहरूको साझा दायित्व हो। त्यसैले सबै पक्षले आफ्नो स्थानबाट संयुक्त रूपमा सद्भाव अभिवृद्धिका कार्यक्रम सञ्चालन गर्न अग्रसर हुनुपर्छ। साथै हालै सामाजिक सद्भाव भङ्ग गर्ने कार्यमा जो कोही संलग्न भएको भए पनि निष्पक्ष अनुसन्धान गरी कानुन बमोजिम कठोर कारबाही गर्न सरकारसँग जोरदार माग गर्दछौँ। अपिलकर्ता प्राध्यापक, त्रिभुवन विश्वविद्यालय भूगोल विभागका पूर्व अध्यक्ष प्रा नरेन्द्र राज खनाल। 2, त्रिभुवन विश्वविद्यालय इतिहास विभागका पूर्व अध्यक्ष प्रा राजकुमार पोखरेल। 3, त्रिभुवन विश्वविद्यालय राजनीतिशास्त्र विभागका पूर्व प्राध्यापक लालबाबु यादव। 4, त्रिभुवन विश्वविद्यालय अर्थशास्त्र विभागका प्राध्यापक चक्रबहादुर खड्का, पत्रकार वरिष्ठ पत्रकार आदित्य मान श्रेष्ठ, वरिष्ठ पत्रकार तीर्थ कोइराला, वरिष्ठ पत्रकार निरोधराज पाण्डे, वरिष्ठ पत्रकार जीवराम भण्डारी, सामाजिक अभियन्ता नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व उपकुलपति डा जगमान गुरुङ, पूर्व सचिव श्यामप्रसाद अधिकारी, भरत बस्नेत, मौसमविद विज्ञ डा जनक नायबा, नेपाल वायुसेवा निगमका पूर्व क्याप्टेन टीजे शाह, प्रचण्डजङ शाह, पूर्व राजदूत डा रामभक्त ठाकुर, पूर्व प्रशासक देवेन्द्र प्रसाद सिटौला, अवकाशप्राप्त नायब प्रहरी महानिरीक्षक रमेश प्रसाद खरेल, अनिल योगी, पाकाहरूको चौतारी, पञ्चकुमारी श्रद्धा प्रतिष्ठान मगरगाउँ बानेश्वर, काठमाडौँ महानगरपालिका पूर्व उपमेयर विदुर प्रसाद मैनाली, प्राज्ञ तथा कृषि विशेषज्ञ डा केशवचन्द्र शर्मा, पूर्व प्रशासक पुण्यप्रसाद लुइटेल, कलाकर्मी द्वारिका शर्मा, सामाजिक अभियन्ता उद्धव प्रसाद ढुङ्गाना, इन्जिनियर धरा सापकोटा, पूर्व प्रशासक अच्युत प्रसाद कोइराला, नेपाल राष्ट्र ब्याङ्कका पूर्व कर्मचारी राधाकृष्ण पौडेल, पूर्व प्रशासक कैलाश खरेल, सजग समूह खुकुलो सञ्जाल। 27 नम्बर संयोजक तथा युवा समाजसेवी राजा थापा। 28 अवकाशप्राप्त रथी विवेक कुमार शाह, पूर्व जनसम्पर्क विभाग देवीराम शर्मा, दूरसञ्चार प्राधिकरणका पूर्व अध्यक्ष सुरेश पुडासैनी, पूर्व प्रशासक ऋषिराम लामिछाने, पूर्व राजदूत भीमु दास, सर्वाङ्गीण अध्ययन विकास केन्द्रका पूर्व कार्य निर्देशक डा विश्वदेव पन्त, इन्जिनियर अरुण शर्मा, पूर्व सहायक महालेखा परीक्षक तथा उपाध्यक्ष पालपाली सङ्गम रामबाबु नेपाल, दूर संवेदन वैज्ञानिक डा तिलक श्रेष्ठ, राष्ट्रिय मामिला सरोकार समूह खुकुलो सञ्जाल संयोजक तथा अवकाशप्राप्त सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक रविराज थापा, राष्ट्रिय योजना आयोगका पूर्व सदस्य डा चन्द्रमणि अधिकारी, पूर्व राजदूत तथा अवकाशप्राप्त सहायक रथी भरतबहादुर रायमाझी, नदी विज्ञान विज्ञ तथा विद्युत महसुलका पूर्व अध्यक्ष डा जगत भूषाल, अधिवक्ता आतिश कार्की, अधिवक्ता तृप्ति घिमिरे, वरिष्ठ पत्रकार ठमनाथ घिमिरे, संयुक्त राष्ट्र सङ्घ आबद्ध लेखा परीक्षण विज्ञ ईश्वरी प्रसाद भट्टराई, संयुक्त राष्ट्र सङ्घ आबद्ध नापिसाबी इन्जिनियर प्रभाकर शर्मा, द्वारिकानाथ ढुङ्गेल सजग समूहसँग पनि आबद्ध।
त्यसमा नायब हुनु हो, नायब महालेखा
यसमा ज्येष्ठता तथा वर्णानुक्रम मिलाइएको छैन, केवल नाम मात्र टिपोट गरिएको हो।
यसको परिवेश।